एकैछिन है, एकैछिन कता।
दुईजना।
उहाँलाई पछाडि हटाउनु न।
एकैछिन है, एकैछिन कता।
साइडबाट।
बरु तलबाट सस्तो देखिन्छ होला क्या, उभियो भने त्यही हो।
अलि।
यता छेकिन्छ, यता सर, यता हजुरलाई छेकिन्छ।
यताले लाइभ चाहिँ समातेको।
ल नसर्नु।
आऊ त।
सर्दा यहाँ पुगिहाल्नु।
बस्न खान दिएन, मैले एक्लै बसेर भएन।
साथी लाइभ चाहिँ समातेर फोटो यताबाट अगाडि आऊ त, यता आऊ, यताबाट। आइरहेछ। आऊ ढकाले होइन उसलाई साह्रै।
नधकाउनु।
54,100।
नागरिक उन्नति पार्टी वीर भएको साता घरकुरिया एउटा 55 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी माधव चिन्हको ज्ञानेन्द्र महताले 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा गिलास चिन्हको जनकराज शर्माले 110 मत प्राप्त गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन छोराको भाले चिन्हको टेकबहादुर तामाङले 211 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय नागरिक पार्टी चौका चिन्ह भएको योगलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महानन्द जैसीले 18 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल गोलाकार भित्र सङ्कोट चिन्ह भएको छत्रबहादुर पाखरिनले मत प्राप्त गर्नुभएको छ। जय जन्मभूमि पार्टीको खत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेद्वारमा अम्बिका भट्टले 35 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र न्यौपाने स्वतन्त्र उम्मेद्वारले 81 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेद्वारले 16 मत प्राप्त गर्नुभएको छ। रामकृष्ण ओझा स्वतन्त्र उम्मेद्वारले 9 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी माया कोइराला बुढाथोकी स्वतन्त्र उम्मेद्वारले 21 मत प्राप्त गर्नुभएको छ। विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेद्वारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेद्वारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेद्वारले 19 मत प्राप्त गर्नुभएको छ। सुभाष परिवार स्वतन्त्र उम्मेद्वारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सघाउ मतमध्ये सबभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको
ल ल सरहरू बिस्तारै बिस्तारै अहिले राख्नु भयो, त्यहीँ पुग्नुहुन्छ अहिले।
म उड्दिनँ, म माथि छेकिन्छ नि त, आउँदैन भने आउँदैन।
होइन, धेरै नसर्नु, बरु तलबाट सस्तो देखिन्छ होला क्या, उभियो भने त त्यही हो।
अलि अलि
धन्यवाद छ। यहाँलाई थाहा छँदैछ, हामीले चाहिँ उपनिर्वाचन
पछाडि यता छेकिन्छ, यता सर यता हजुरलाई छेकिन्छ।
नबोलाउनु अरू कति बोलेका हुन्थे।
नमस्कार, स्वागत गर्न चाहन्छु। यहाँलाई थाहा छँदैछ
यताले लाइभ चाहिँ समात्यो फेरि।
ल ल, नसर्नु कि, सर्दा सर्दा यहाँ
आऊ त
म दिएन, बस्न खान दिएन, म एक बेर बसेर भएन।
पुगिहाल्नु।
साथी, लाइभ चाहिँ समात ल, फोटो यताबाट खिच्छु।
त्यसमा चाहिँ म कार्य प्राप्त गरेको
अगाडि आऊ त, यता आऊ, यता यताबाट
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी
आइरहेछ। आऊ अलि ढकाले होइन उसलाई साह्रै।
नधकाउनु।
10,936 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस लुट चिन्हको जितनारायण श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टी चिन्हको राजेश 3-8 175 मत। नागरिक उन्मुक्ति पार्टी वीर भएको साझा घरकुडिया 155 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी माधव चिन्हको ज्ञानेन्द्र पण्डाले 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा गिलास चिन्हको जनकराज शर्माले 110 मत प्राप्त गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले चिन्हको टेकबहादुर तामाङले 211 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय नागरिक पार्टी चौका चिन्ह भएको योगलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महानन्द जैसीले 18 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल गोलाकार भित्र सर्पको चिन्ह भएको छत्रबहादुर पार्फेनले मत प्राप्त गर्नुभएको छ। जय जन्मभूमि पार्टीको खत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेद्वारमा अम्बिका भट्टले 37 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र नेउपाने स्वतन्त्र उम्मेद्वारले 81 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेद्वारले 16 मत प्राप्त गर्नुभएको छ। रामकृष्ण ओझा स्वतन्त्र उम्मेद्वारले 2 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी माया कोइराला बुढाथोकी स्वतन्त्र उम्मेद्वारले 21 मत प्राप्त गर्नुभएको छ। विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेद्वारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेद्वारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेद्वारले 19 मत प्राप्त गर्नुभएको छ। सुभाष परिवार स्वतन्त्र उम्मेद्वारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सभामुख मतमध्ये सबभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको।